हिउँले सेताम्मे हुने अन्नपूर्ण हिमाल अहिले पहिले जस्तो देखिँदैन। कहिले बेमौसमी वर्षा, कहिले हिउँ नपरी सुक्खा ढिसको बनेका पाखा। एक समय चैत वैशाखमा हरियालीले भरिन्थ्यो। जलवायु परिवर्तनको प्रत्यक्ष असरले अन्नपूर्ण आधार शिविर वरपरको प्राकृतिक र पर्यटन जीवनशैली नै फेरिँदै गएको छ। संसारको दशौं तथा 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको फेदीमा रहेको पञ्चकुण्ड तालको छेउमा बेमौसमी होटल सञ्चालन गरेर बसेकी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नर्च्याङकी 65 वर्षीय नरिमाया गर्बुजा गुरुङलाई हिमाल पनि पहाड जस्तै लाग्न थालेको छ। पछिल्लो 15 वर्षयता 4190 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरमा आउजाउ गरेकी गर्बुजा सो क्षेत्रको मौसममा आएको परिवर्तनका कारण अचम्मित छिन्। विश्वव्यापी रूपमा देखिएको तापक्रम वृद्धि, जलवायु परिवर्तन, प्रदूषण र अव्यवस्थित विकासको असर हिमाली क्षेत्रमा धेरै परेको नरिमायाले बताइन्।
यहाँ त हिउँ पर्न त धेरै वर्ष भयो, 3-4 वर्ष भयो, 3 वर्षै भयो हिउँ नपरेको। त्योभन्दा अगाडि त बिचबिचमा कहिले पर्ने पर्ने नपर्ने। अन्त मलाई मेरो अनुभवमा 74 सालबाट अहिलेसम्म जम्मा 3 पटक हिउँ पर्यो, हिउँ खोलाबाट मैले अनुभव गरेको होइन। किन भन्दा यहाँ अहिले मान्छेहरूको चाप एकदम बढेको छ, फोहोर मैला त्यत्तिकै छ। अनि हिमाल चढ्न आउने आरोहीहरूले पनि त्यहाँ माथि क्याम्पमा चाहिँ त्यो फोहोर मैलाहरू वहीँ जलाइदिँदाखेरि यसले पनि धेरै असर पारेको जस्तो मलाई लाग्छ। र अब फोहोर मैलाहरू त्यो ठाउँमा चाहिँ नजलाउने, त्यसलाई चाहिँ सम्बन्धित निकायमा लगेर चाहिँ सम्बन्धित निकायहरूले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने आशा छ मेरो। र यसको फोहोर मैलाको व्यवस्थापन चाहिँ हाम्रो अन्नपूर्ण 4 नार्चेङवासीले नै जुनै संस्थाले पनि पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
बेमौसमी वर्षा र हिमपात, खडेरी, अनावृष्टि, अतिवृष्टिका कारण हिमाली क्षेत्रको जनजीवन र पर्यटन व्यवसायमा असर परेको छ। यही कार्तिक दोस्रो साता भएको हिमपात र वर्षातका कारण म्याग्दी, मुस्ताङ, मनाङ र कास्कीका पर्यटकीय क्षेत्रको भ्रमणमा आएका पर्यटकहरू समस्यामा परे। पुस माघ महिनामा पर्नुपर्ने हिउँ कार्तिक, चैत, वैशाख महिनामा पर्दा पदयात्रामा आएका पर्यटकहरूले यात्रा स्थगित गर्नु परेको र तोकिएको गन्तव्यमा पुग्न समस्या हुने गरेको छ। गत असोजको अन्तिम साता अन्नपूर्ण आधार शिविर पुगेर फर्किएका नुवाकोटका विद्वत नेपालले हिमालमा हिउँको मात्रा घट्दै जाँदा नेपालको परिचय नै नरहने हो कि भन्ने चिन्ता व्यक्त गरे।
अब सुरुमा यहाँ आउँदाको फर्स्ट इम्प्रेसन भनेको चाहिँ सुरुमा त हिमालको काखमा आइपुग्न पाइयो, हिमाल देख्न पाइयो, हिमाल चाहिँ आफ्नै आँखाले छर्लङ्ग देख्न पाइयो। तर त्यो हिमाल देख्दा खुसी त आफ्नो ठाउँमा छ कि, तर त्यो बाहेक हिमाल चाहिँ पुरै नाङ्गिँदै गरेको अनि टुप्पो टुप्पोमा मात्रै हिउँ भएको, तलतिर चाहिँ काला पत्थर पुरै त्यो कालो त्यो ब्युटी नै नभएको देख्दाखेरि चाहिँ दुःख लागेको छ। अब यसमा चाहिँ यो अन्नपूर्ण चाहिँ अब हिस्टोरिकली पनि हेर्दा चाहिँ अब सबभन्दा फर्स्टमै अब यो ट्रेल चाहिँ आइडेन्टिफाई गरेर फर्स्टमा चाहिँ क्लाइम्ब गरेको माउन्टेन भएको हिसाबले गर्दाखेरि यहाँ बसेर चाहिँ यसो चारैतिर हेर्दा चारैतिर महसुस गर्दाखेरि चाहिँ के लाग्छ भन्दा अब यो नेपालको परिवेशमा यो माउन्टेन, हिउँ, हिमाल भनेको यो नेपालको आइडेन्टिटी भयो। नेपालको आइडेन्टिटी नै नरहने तरिकाले चाहिँ अब क्लाइमेटले चाहिँ हामीलाई चाहिँ इम्प्याक्ट गरिसकेपछि यो कस्तो भन्दाखेरि यो हिउँ पग्लिनु भनेको नेपालको पहिचान नै पग्लिनु जस्तो लाग्छ क्या मलाई। अब यो चाहिँ ठ्याक्कै अब अहिले 16 नोभेम्बर भयो, अब सरी 16 अक्टोबर भयो, अब 14 नोभेम्बरदेखि चाहिँ कप पनि सुरु हुँदैछ ब्राजिलमा। त्यसमा चाहिँ सायद नेपालले चाहिँ अब यो माउन्टेन एजेन्डालाई चाहिँ अझै पनि अलिकति स्ट्रङली चाहिँ उजागर गरेर अब यो हिमाललाई कसरी बचाउने, हिमालको ब्युटीलाई कसरी बचाउने। हिमाल भनेको फेरि ब्युटीको कुरा मात्र हुँदैन कि अब यो हिउँ पग्लिन्छ, हिउँ पग्लेर पानी बग्छ, पानी बगिसकेपछि लास्टमा इम्प्याक्ट पर्ने भनेको तल बस्ने कम्युनिटीलाई हो। कम्युनिटी पनि अब राइट फ्रम यो ठ्याक्कै यो पञ्चकुण्ड तालको त्यहाँदेखि तल म्याग्दी, बेनी, तराई सबैतिर चाहिँ यसले चाहिँ लाइफलाई चाहिँ असर पार्ने कुरा भयो। सो यो माउन्टेन वाटरको कुरा चाहिँ यो नेपालको परिवेशमा साह्रै नै यो एकदमै इम्पोर्टेन्ट टपिक हो।
विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित पार्दा पनि यही शताब्दीको अन्त्यसम्म हिन्दुकुश हिमालय क्षेत्रको 36% हिउँ भण्डार रित्तिने अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले देखाएको छ। सन् 2015मा भएको पेरिस सम्झौतामा संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिका पक्ष राष्ट्रहरूले विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित पार्ने र 2 डिग्री सेल्सियसभन्दा बढ्न नदिने सहमति गरेका थिए। पृथ्वीको तापमान बढ्नुको मुख्य कारण हरित ग्यासको उत्सर्जन रहेको अध्ययनहरूबाट पुष्टि भएको छ।
नेपालले नगरेको गल्तीको क्षति जलवायु क्षेत्रमा भोग्न थालेको छ। सोमबारदेखि ब्राजिलको बेलेम सहरमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30मा नेपालले हिमाली क्षेत्रमा देखिएका असर न्यूनीकरण र क्षतिपूर्तिको मुद्दालाई उठान गर्नुपर्ने देखिन्छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।